मुलुक संघीय संरचनामा गएपछि संसदले तीनवटा अधिवेशन सम्पन्न गरेको छ। सुरुको अधिवेशन सरकार निर्माण र समसामयिक योजनामा खर्चिएको थियो भने दोस्रो अधिवेशनमा बजेट ल्याउने र मौलिक हक सम्बन्धी कानुन बनाउनमा केन्द्रित देखियो। त्यस्तै केही हप्ताअघि सकिएको हिउँदे अधिवेशन कानुनको संशोधन र विधेयकहरूमाथि दफावार छलफलमा केन्द्रित रह्यो। आगामी अधिवेशन र बजेटलाई मध्यनजर गरेर वैशाख अन्तिम हप्तासम्म अर्को अधिवेशन सुरुवात गराउने सचिवालयको तयारी छ।
बैशाखको तेस्रो हप्तातिरबाट सुरु हुने सम्भावना हुन्छ, किनभने जेठ 15 गते हाम्रो बजेट आउने अनिवार्य एउटा शर्त चाहिँ संविधानमै उल्लेख भइसकेपछि त्यो एउटा समय सीमालाई चाहिँ ननाग्नको लागि पनि प्री बजेट छलफल गर्नलाई केही समय दिनुपर्छ।
संघीय संसद सचिवालयले आगामी अधिवेशनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरिसकेको छ। संसद नचलेको समयमा हल व्यवस्थापन मर्मत गर्ने र कर्मचारी सुरक्षाकर्मीको व्यवस्थापन पूरा गरिसकेको छ। अघिल्लो अधिवेशनमा समयको अभावका कारण कानुन बनाउन प्रशस्त छलफल हुन नसकेको सचिवालयको भनाइ छ।
त्यो धेरै बहस भएर छलफल गरेर गर्न पाएको अवस्था चाहिँ थिएन, किनभने धेरै छोटो समयमा चाहिँ विधेयक प्रस्तुत भए र हामीसँग समयको पाबन्दी पनि छोटो समय भएको हुनाले त्यसलाई निकास दिन अनिवार्यता भयो। त्यसैले छोटो विधिहरू पनि केही केही विधेयकमा प्रयोग गरेर संसदले चाहिँ ऐनहरू जारी गरेको अवस्था छ।
जेठ 15मै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बाध्यकारी कानुनी व्यवस्था भएकाले केही समयमै संसदको आगामी अधिवेशन सुरु हुँदैछ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।